अब हामी मुर्मा हिँडिसकेको अवस्था होइन। मुर्मा भनेको चाहिँ त्यो डाँडा देख्नु भएको छ नि होइन, त्यो माथिको डाँडा अझै टपमा, त्योबाट पनि उता होला सायद होइन। अनि त्यहाँबाट चाहिँ अनि पुरा अनि यो राराको जति पनि भ्यूहरू छ, रारातालको यो जति पनि यो टप साइडबाट चाहिँ सबै देखिँदो रहेछ त्यहाँबाट। त्यो मुर्मा टप भन्दो रहेछ त्यसलाई। 3850 कि कति फिट माथि उचाइमा छ भनेर भनेको छ होइन। जे होस् उकालो चाहिँ बब्बाल हिँड्नुपर्छ गाइज। उकालो हिँड्नलाई चाहिँ मलाई दिमाग खराब लाग्छ कि फेरि होइन, यस्तो दिमाग खराब हुन्छ उकालो हिँड्नलाई, बौला हुन्छ। सो अब मुर्मा जानुभन्दा अगाडिको सानो यहाँनिर एउटा पार्क जस्तो बनाएको रहेछ होइन। हो यो भनेको घोडाहरूले पानी खाने ठाउँ रहेछ होइन। मुर्मा जानुभन्दा अगाडि घोडा खच्चड जति पनि यो गधा सदा जति छ नि होइन, यिनीहरूले पानी खाने ठाउँ यो रहेछ।
घोडा खच्चड गधा
यिनीहरूको ढाडमा चाहिँ त्यो बोक्ने कुरा पनि लगाइदिएको रहेछ के, बोक्ने कुराहरू सबै टक्क, मान्छे कोही छैन, घोडाहरू आफै हिँड्ने आफै थाहा हुने गर्दा रहेछ कि ठाउँ कहाँ जानुपर्छ त्यो सबै यिनीहरूलाई थाहा रहेछ कि।
आफै आफै पानी खान्छ।
एकदम वर्षको ट्रेनिङ होला नि यो भने होइन। टक्क त्यो काठको के हो त्यो छ नि होइन, त्यो माथि टक्क सामान राख्थ्यो घोडाहरू, अनि कहाँसम्म जानुपर्ने हो त्यहाँसम्म सर्लक्कै लैदिन्छ।
माटो खा हो, घाँस त्यत्रो सानो घाँस नि टिपेर खान्छ यार। यत्रो यत्रो मसिनो छ हेर, त्यही पनि खोस्री खोस्री खाइरहेछ यार।
त्यही त नि,
ल माटै शुद्ध खाइरहेछ यार, मिठो लाग्ने यार।
माटोमै लुकेको घाँस हो कि त्यो।
माटो सारेहरू नि त्यहाँ ओठले चाहिँ सार्ने र अनि दाँतले तान्ने र
हो
कडा आइडिया यार।
हो,
ल
सिँढी चढ्ने ठाउँ सुरु भइसकेको अवस्था अब होइन। आमामामा ठाडै सिँढी छ त यार,
थकै लागेको अवस्था हुन लागिहाल्यो।
अब बस्दै जाने हो। कस्तो दामी रहेछ है बाटो चाहिँ। यतिखेर छाप्रो महादेव भन्ने मन्दिरमा आएको छौँ होइन, घन्टी बजाउँदै हो। र यहाँबाट पनि राराको भ्यू चाहिँ एकदम क्लियर, एकदम माथि टपबाट सही आँखालको आउँदो रहेछ क्या। ल भ्यायो होइन, कस्तो फिल भयो त?
ठिक छ, यहाँ आएर नि यसो महादेवको दर्शनहरू पाइयो होइन, त्योभन्दा ठुलो कुरो के हुन्छ र भाइ।
पछाडि हिउँ पनि रहेछ गाइज अलिकति होइन। अब हिउँ पनि थोरै खेलाउन मन लाग्यो मलाई चाहिँ, सो त्यही भएर अब एकछिन हिउँ खेलाउँ होइन। बाटोभरि मुर्बासम्म जाने बाटै बाटोमा चाहिँ हिउँहरू टन्नै छ, मैले गेस गरेको चाहिँ त्यो चाहिँ छ ल। यतापट्टि ओ ओ पग्लिन सुरु भएर रहेछ यो, पग्लिन सुरु भएर रहेछ। ओहो, हातमा राख्यो भने चाहिँ पानी आउँछ, यो पग्लिसक्यो। यतातिर पनि हिउँ नै हिउँ, हिउँ नै हिउँ। सब म हातले खेलाउँदिनँ, एकदम चिसो हुँदो रहेछ होइन। सो खुट्टाले अलिकति छ्यास छ्यास हानौँ होइन, एभरेस्टमा हिँड्छ नि होइन। पग्लिन चाहिँ सुरु भएर रहेछ। सो रविन्द्र तिमी के गर भने एक मुठी यो ल्याउ ल, एक मुठी ल्याउ होइन।
अब आमामा कति चिसो यार।
कस्तो पग्लिन सुरु भएर तिमी अलिक पछाडि जाऊ होइन। अब मलाई हान त एकचोटि हिउँले।
त्यहाँ
ए तिमीलाई हान्छु है।
ल ल मेरो पहाडी ब्याकग्राउन्ड हो
ओ
त केही फिल नहुने फोन चाहिँ।
आहा, ओइ कस्तो चिसो हुँदो रहेछ यार साइको। हेरे फेरि ल वाइ
ल
आ छु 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 झऱ्यो गाइस, झऱ्यो। अब हुँदैन, अब हुँदैन, धेरै छुनु हुँदैन हिउँलाई, ख्याल ख्याल होइन नि त। अब यहाँको हिँड्न सुरु गरेको एकछिन भयो होइन, आधी बाटोभन्दा पनि आधी पुग्यो होला अझै होइन।
कम
हालत हाम्रो अहिले खराब भइसकेको छ, हिँड्नको लागि चाहिँ एकदम गाह्रो छ होइन। अब यतैको मान्छेहरू त एकैछिनमा फ्याट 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 हिँड्दिने कि, अब हामीलाई त बाटो त्यस्तो गाह्रो पनि होइन, यस्तो सम्म सम्म जस्तो हो कि।
ठिकै छ।
ठिकै छ, तैपनि थोरै मात्रै उकालो आउँदाखेरि पनि धेरै उकालो महसुस हुन्छ कि, एकदम गाह्रो हुँदो रहेछ। सल्लाहको बोटै बोटको बिचको बाटोबाट हामी हिँडिरहेको छौँ। यही बाटोमा होला सायद त्यो के अरे प्रेम गीत 2 को सुटिङ भएको होइन।
सुटिङ भएको।
हामी पनि अब प्रेम गीत 3 हानिदिउँ न त।
हामी प्रेम गीत मात्रै हान्यो नि पुग्छ।
म यस्तो गीत गाउँछु
जुन प्रेम गीत बनोस्,
जुन गीत कसैले नसुनोस्
हामीभित्रै हामी बाथरुम सिङ्गर हो क्या लाग्छ नि।
होइन। बिस्तारै जाउँ है, हेर्दै जाउँ। तर यहाँनिर छ नि रविन्द्र, यो सालको बोटै बोटहरू देख्दाखेरि के क्रिस फिल्मको त्यो हिरोनी हुन्छ नि, हिरोनी ठ्याक्क खस्छ नि होइन प्याराग्लाइडिङबाट के।
हजुर हजुर। अनि हामीलाई यस्तो लागिरहेको, मलाई चाहिँ त्यसको हिरो जस्तो लागिरहेको कि म नि उडेर जान्छु कि न होइन, सर उडेर गएर हिरो नि बचाउने एउटा खस्दै नि हुन्छ नि, यसो कुनै खस्दैन यार, खस्दै चाहिँ बचाउनु जानुहुन्थ्यो नि।
खस्दैन, कोही पनि खस्दैन यार। बचाउने यस्तो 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 के अझै टुडुडुक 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 होइन, त्यो बाँसुरीको धुन आउँछ नि, तुरु तु तु तुरु आमा के गरेको छौ?
बुढी बुढी जानुहुन्थ्यो नि। हो। यस्तो गुडाउने खाले जस्तो लाग्छ, यस्तो होइन, यसो अगाडि हेरेर यस्तो मोड्ने खाले जस्तो दिन्छ कि फेरि गुडाउने यस्तो कि सही दिन्छ होला है।
अँ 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 सो यहाँनिर बाटो पनि हिउँ चाहिँ अलिकति रहेछ होइन। ल म जान्छु त्यहाँनिर, अब क्यामेरा सम्हाल न।
पुरै पाइलै पाइला सर। ल
भनेपछि तपाईँहरू
हेर्दै तपाईँ हिरो जस्तै अनुहार छ यार तपाईँको, कस्तो।
मेकअप नगरेर हो, गएर
माथि गएर आइसक्नु भएन?
माथि
आइसकेको,
हजुर एकदमै
गएर पुरै
ए
गएर आइसकेको खासै केही छैन, त्यो तालको भ्यू मात्रै हो, हेर्ने भ्यू मात्रै हो।
राराको भ्यू हेरेर।
तपाईँ पानी पनि पाउनुहुन्न,
अँ अँ
घर पनि छैन बाटो,
खानेकुरा छैन अहिले, यो अफ सिजन भन्दा चाहिँ एउटा काहीँ केही मान्छे एउटा पनि किराउँछ भेट्दैन।
केही छैन, केही छैन। यी जङ्गलमा एउटा भेडा काट्ने भाइलाई 150 दिएर लट्ठी बनाउनु लगाएको।
तर गएपछि चाहिँ फेरि दामी छ है माथिबाट भ्यू चाहिँ फेरि।
माथिबाट तालको भ्यू मात्रै देखिन्छ, अरू केही पनि छैन।
ताल चाहिँ एउटा फुल ताल देख्छ अनि हिमालय राम्रो क्लियर छ आज मौसम।
ए आज
हामी त बाटै छल्यो कि भने कि कोही पनि भेट्दैन, मान्छे भेट्दैन
होइन, यही हो बाटो। दुईजना
ए अघि हामीलाई बाघले तर्साएर
तातो भुतले, दुईजना मात्रै हामी होइन, तातो भुतले केही पनि भेट्दैन
बिहान बाघ कराएर कत्रो जात्रा,
तातो भुत्लो केही पनि भेट्दैन, माथि एउटा पसल पानी खान पनि पाइँदैन।
हो र।
पानी खानु पनि पानी पनि छैन।
है।
अब
बा अहिले आइस त होला नि हामी पनि होइन।
आइसो ल जानु।
आइस हो पुरै बरफ खाँदै।
आइस खाँदै हिँडेको छ।
अब हामी पनि आइसै खाने।
अब बोतल बोक्नु भने यो बोक्न सकिँदैन।
तर अलिकति चक्लेट सक्लेट चाहिँ गोजीमा हालेर चाहिँ हिँड्नुपर्ने रहेछ, थाहा भयो।
ए नेक्स्ट टाइम,
अँ अँ अँ
केही छैन भनेको माथि केही पनि छैन।
अब नेक्स्ट टाइम।
त्यही त नि।
ल ल ठिक छ, ल ल ल दाइहरू, ल
ल ल ल ल ल भनेपछि
इन्जोय इन्जोय ल ब्रो, ल।
ल
okay okay, thank you thank you.
Okay bye bye.
ल ल बाई बाई।
Bye bye.
ल हामी चाहिँ माथि जाउँ अझै होइन, 1.5 घन्टा लाग्दो रहेछ अझै पनि माथि जानलाई। हिँड्दैछौँ अब हामी, अझै पनि बिचतिर आइसक्यो होला होइन। मुर्मा डाँडा त्यहाँनिर छ, देख्छौँ हामी होइन, हामी देख्न चाहिँ सक्छौँ।
ल प्राण भइसक्यो यहाँ।
हो त्यो टप छ नि त्यो, हो यो चाहिँ यो टप, त्यो टप चाहिँ मुर्मा डाँडा हो। त्यहाँनिर भ्यू टावर पनि देखिरहेको छौँ, क्यामेरामा चाहिँ अलिकति नआउँदो रहेछ होइन, जस भ्यू टावर पनि छ, सही छ त्यो ठाउँ। अब त्यहाँसम्म जान अझै 5 घन्टा लाग्ला जस्तो छ हामीलाई चाहिँ होइन, नसकिने भयो। अनि यो टप हामी यो बिच बाटोमा छौँ होइन, अलिकति दामी छ कि यो ठाउँ चाहिँ, यो डाँडा चाहिँ। सो हिँडौँ हिँडौँ, जाउँ होला जाउँ होला जाउँ। सो फाइनल्ली हामी चाहिँ यो हामी हिँडिरहेको डाँडाको चाहिँ टपमा आएछौँ होइन। टपमा यहाँनिर धुपीको बोटलाई पूजा पनि गर्दा रहेछ। अनि यो टपमा बसेर ओ देखाउँछु गाइस, देखाउँछु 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 देखाउँछु, कस्तो दामी हिमालको भ्यू देखिँदो रहेछ गाइस। तयारी हो, तयारी हो गाइस, मुटु ढुकढुक ढुकढुक है त। वाह वाह, कस्तो दामी हो नि। वाह गाइस, त्यो डाँडा अन्नपूर्ण जस्तो छ है त्यो हिमाल चाहिँ। यतातिर जाउँ। वाह, यो सब छ नि पुरै हिमालको भ्यू हो। हामी चाहिँ अहिले यो चाहिँ अहिले यो कुन चाहिँ डाँडा हो होइन, यसको चाहिँ टपमा छौँ। कस्तो दामी भ्युज भनेर जुम है। वाह, कस्तो दामी भ्युज, एकदम दामी। यो डाँडामा धुपीको बोटमा पूजा गर्दा रहेछ गाइस, त्यहाँ हेर्न सक्नुहुन्छ होइन, धुपीको बोटलाई पूजा गरेर राखिरहेको छ। सबैजनाको एउटा आस्था हो होइन। यहाँनिर डाँडाको देवीलाई पूजा गरेको होला सायद, नाम त के जेसुकै होस् होइन, नाम डाँडाको देवी हुन्छ कि हुँदैन त्यो त थाहा छैन, तर पनि विचार गर्दा चाहिँ त्यो पनि हुनसक्छ। भ्यू चाहिँ जे होस् एकदम खतरा छ गाइस। यहाँबाट तल लड्यो भने चाहिँ
नाम निशाना भेट्दैन कि।
नाम निशाना केही पनि भेट्दैन, यहाँ सिधै एकैचोटि उप्पर जाने हो, त्योपछि मुनमा सुनमा सब त्यहीँबाट हेर्ने। म बसिरहेको तल चाहिँ पुरै हिउँ छ होइन, दामी हिउँ छ, मजा आउँछ हिउँमा यस्तो गर्नलाई। तलबाट फुरफुर छ हिउँ त, फुरफुर।
छ हिउँ त दामी छ। वा लौरोले हान्छु। एभलान्स निस्किँदा यस्तै हुन्छ होला कि हिउँ पुरै होइन, एभलान्सहरू हुन्छ नि। वा
टप जाने बाटो चाहिँ तल्लो बाटो हो। यो चाहिँ यहाँ पूजा गरेर गाउँलेहरू हिँड्ने बाटो यो रहेछ। यो पूजा गर्नको लागि यो बाटो चाहिँ पूजा गर्नलाई बनाएको रहेछ कि।
त्यही त नि, त्यही त नि, हामी
तल्लो मुरमा जाने बाटो चाहिँ खासमा चाहिँ तल्लो बाटो हो कि
गाउँलेहरू यता गाउँलेहरू यहाँनिर पूजा गर्नलाई आउने बाटो चाहिँ यो रहेछ।
पूजा गर्नलाई हो।
हामी बाटो भड्क्यो गाइस। ठिकै छ, तैपनि
भड्क्यो भने झन् हामी यहाँ अर्को भ्यू हेर्न पाइयो।
भ्यू हेर्न पाइयो। दुईवटा एक तिर दो निशान भनेको यही होला सायद होइन।
यही हो।
अब यो बाटो हामी जान्छौँ, जाउँ छौँ जाउँ छौँ छौँ।
हामी अब जाँदाखेरि हामी तल्लो बाटो जान्छौँ, मुर्माको बाटो।
रविन्द्रले चाहिँ नि एउटा अनुमान गरेको छ होइन। यहाँनिर हामी आयौँ होइन, यहाँनिर एउटा स्ट्रक्चरहरू पनि केही सानोतिनो केही बनाएको रहेछ पछाडि होइन। अनि यता पनि एउटा बाटो छ, यो बाटो यतापट्टि हो होइन, यो बाटो एउटा छ अनि यतापट्टि एउटा बाटो छ। रविन्द्रले के गेस गरे भन्दाखेरि यो यताबाट आउने बाटो चाहिँ यहाँनिर मिसिएर अनि यहाँबाट चाहिँ सिधा यही बाटो चाहिँ मुर्मा हो कि मुर्मा होला, मुर्मा जाने होला भन्ने एउटा गेस गरेको छ रविन्द्रले होइन।
मुर्मा
त्यो गेस हेरौँ मिल्छ कि मिल्दैन है त। सो गाइज लागौँ बिस्तारै। के भने
यस्तै हो, हिँडौँ न बाहर।
तैपनि भन्ने कुरो होइन। मुर्मा टप आउनै लाग्यो गाइज होइन। मेरो चाहिँ हालत खराब भइसक्यो, बब्बालै खराब भइसक्यो मेरो चाहिँ।
यता चाहिँ पुरै ताल देख्न सक्नुहुन्छ कि अहिले अझै क्लियर आएन।
मैले चाहिँ हिम्मत हारिसकेको थिएँ गाइज। मुर्मा टप अब उयो यहाँनिर छ, धेरै छैन, अब 15 मिनट समथिङ त्यस्तै लाग्छ होला होइन। यहाँबाट पनि भ्यू चाहिँ एकदम राम्रो आएको छ, सबै देखिन्छ गाइज। तालको यो छोरदेखि त्यो छोरसम्म, त्यो छोरदेखि यो छोरसम्म सबैतिर एकदम क्लियरली भ्यू छ। जस त्यसै भनेर रहन्छ रारा कि अप्सरा भनेर। सो गाइजहरू मेरो पछाडि चाहिँ छ रारा। यतिखेर म मुर्मा टप्पैमा आइसकेँ होइन। अब भ्यू टावर धेरै छैन, अब अप्रोक्सिमेटली 5 देखि 10 मिनट अझै यहाँबाट त्यति जति लाग्छ। हालत चाहिँ धेरै खराब भइसक्यो गाइज मेरो होइन। म चाहिँ सायद बिरामी नै हुन्छु होला। त्यहाँ भेडाहरू पनि चरिरहेको छ गाइज।
म चाहिँ भेडा होइन फेरि।
ऊ भेडा गोठालो है, भेडा होइन भेडा गोठालो ऊ चाहिँ। हामी मुर्मा ठ्याक्कै आइपुग्यौँ होइन, ठ्याक्कै यहीँनिर मुर्माको टपमा छौँ। यो भ्युज तपाईँहरूले मुर्माको टपबाट हेर्दै हुनुहुन्छ। एकदम रमणीय भ्यू छ। भ्लग भ्लग मात्रै भन्न आउँछ सधैँ, भ्लग भ्लग भ्लग।
टावर देखाइदिनु न हाम्रो।
एकदम रमणीय भ्यू छ मुर्माबाट। यहाँनिर कोही आएन भने, रारा आएर यहाँबाट कोही पनि आएन भने तिनीहरूले जिन्दगीमा केही पनि देखेन क्या। तिनीहरू आएको नआएको व्यर्थै भयो क्या है। हामी बहुत सङ्घर्षको साथ मुर्माको टपमा आइपुगेका छौँ। मैले हरेस खाइसकेको थिएँ, फर्किने पनि थोरै माइन्ड मेकअप गरिसकेको थिएँ होइन।
मैले हौसला दिने चाहिँ मै हो है, हौसला दिने।
अनि हौसला दिने यो मान्छे नभएको भए आज मुर्मा नआए नि। जम्मा फर्किन नि फेरि 15 मिनटको बाटोबाट फर्किएर रहेछ क्या। बल्ल बल्ल आइपुग्यौँ होइन। जस धेरै राम्रो छ गाइजहरू, देखाउँछु म। गाइजहरू यो तपाईँहरूले मुर्माको माथिबाट भ्युज देख्दै हुनुहुन्छ। हिजो हामी यो साइडबाट आएको थियो होला सायद है, तालचा एयरपोर्ट यतातिर पर्छ।
हो
यसरी हुँदै यो डाँडा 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 यसरी हुँदै अनि यसरी हुँदै यहाँ झरेर यहाँबाट फेरि यसरी हुँदै यसरी हुँदै यहाँनिर आएर यहाँ तल छ होटल डाफे, यहाँनिर आएर चाहिँ हिजो हामी बसेका थियौँ।
त्यो डाँडाको उतातिर।
यहाँबाट चाहिँ गाडीमा आयो भने चाहिँ यहाँबाट आएर यहाँसम्म गाडी आउँछ, त्यहाँबाट थोरै हिँडेर यहाँसम्म आएर डुङ्गा चढेर सिधै डाफे होटल। धेरै रमाइलो छ गाइज, रमाइलो छ धेरै। हिमाल पहाड खोला होइन, झर्ना चाहिँ देखेन, ताल
झर्ना चाहिँ देखि हामी जाँदैछौँ झर्ना पनि अब होइन, सही हो।
बब्बाल हो
हिमाल चाहिँ खतरा देखिन्छ कि सही, हिमाल र ताल चाहिँ बब्बाल है।
हो। अब हामी एकछिन भ्यू टावरतिर पनि घुम्छौँ। वाउ, भ्यू टावर देख्न सक्नुहुन्छ तपाईँहरू, मेरो पछाडि ठ्याक्कै भ्यू टावर छ। यतापट्टि एनसेल, एनटिसी एन्ड रेडियो नेपालको टावर हो त्यो तिनवटा सबै छ यहाँनिर। उहाँहरू पनि आउनु भएको रहेछ। अमला दिदी हुनुहुन्छ हामीलाई होइन। भ्यू टावरमा छौँ। कस्तो के पनि नपाउँदाखेरि होइन यो ठाउँमा पानी पनि के पनि मुख चपाउने कुरा पनि मुख सुक्खा हुँदा पनि के पनि नपाउँदाखेरि यति चिज चक्लेट दिनुभयो, अमला दिनुभयो भनेपछि त धेरै के
पानी नमिल्दाखेरि तपाईँहरू धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर के अरे खत्तड डाँडा रे,
खप्तड
खत्याड ए खत्याड।
खत्याड भनेको मुगु नै हो।
यहाँबाट हामीले देख्ने भ्यूहरू चाहिँ के के छ यहाँबाट? यतादेखि चाहिँ कुन जिल्ला हो यताहरू?
त अब हामी पनि फर्स्टचोटि आएको होला, यता चाहिँ डोल्पा हो, यता उता डोल्पा साइड, यता हामी मुगु साइडपट्टि।
फर्स्टचोटि नै हो।
यो मुगु, यता डोल्पा, उता पछाडि हुम्ला,
हुम्ला साइड।
बाजुरा त देखिन्न थियो है।
यो एरिया त यतापट्टि बाजुरा पऱ्यो, पारिपट्टि।
बाजुरा यो डाँडा गएपछि देखिन्छ होला उता।
यता बाजुरा, यता मुगु, यता चारतिरबाट घेरेको रहेछ त है।
हजुर, चारैतिरबाट घेरेको हजुर।
ए
यो हुम्लाको हो नि यो अमला।
सँगै झर
ल राम्रोसँग जानु होला। कस्तो ठाडै ओह्रालो के यो, उकालो ओह्रालो है। यहाँबाट झऱ्यो भने के हुन्छ, खस्यो भने
जिन्दगी चाहिँ।
दिमाग खराब। ओ my God. बुर्मासम्मको यात्रा हाम्रो यही टुङ्गिन्छ। अब चाहिँ गाइजहरू भ्लगहरू धेरै लामो भइसक्यो जस्तो छ भ्लग चाहिँ होइन। अब यो भ्लगलाई चाहिँ यहीँनिर अन्त्य गर्नु पर्ला, बुर्मा भ्लग चाहिँ। अरू पनि ठाउँहरू छ हामी जाने, त्यहाँ पनि तपाईँहरूलाई देखाउँछौँ नै। Let's rock guys, let's rock. So त्यतिन्जेलसम्म चाहिँ stay tune with us, with me होइन। सबैतिर बस्नु होला, stay supporting, like share subscribe सबैजनाले हानिदिनु होला च्यानललाई। Thank you.